नमस्ते, माइन्डसेट विथ नवीनमा स्वागत छ तपाईहरुलाई। आज हामी वर्ल्ड मेन्टल हेल्थ डे को बारेमा कुरा गर्न गइरहेका छौँ। यो दिन किन मनाइन्छ, किन स्पेसल छ भनेर। र यो world mental health day October 10 मा मनाइन्छ र यो वर्षको वर्ल्ड मेन्टल हेल्थ डे को थिम रहेको छ mental health in humanitarian emergency र यसको सब थिम छ access to services, mental health in catastrophes and emergency, यानि कि मानवीय आपतकालमा मानसिक स्वास्थ्य, यसको आवश्यकता कस्तो पर्छ। विगत 5 वर्ष यतालाई हेर्ने हो भने हामीले वर्ल्ड मेन्टल हेल्थ डे मनाउँदा विभिन्न थिमहरूलाई हेर्न सक्छौँ। जस्तो 2021 मा थियो mental health care for all, let's make it a reality. 2022 को थियो make mental health and wellbeing for all a global priority. त्यसपछि 2023 मा थियो mental health is a universal human right र 2024 मा थियो मेन्टल हेल्थ एट वर्क र अहिले 2025 को mental health in humanitarian emergency. वर्ल्डको यो सिनारियो सिचुएसन हेर विचार गरेर राख्ने गरिन्छ। यो वर्ष हेर्ने हो भने अथवा गत वर्षदेखि अहिलेसम्मको सिनारियो सिचुएसन्सहरूलाई एनालिसिस गर्ने हो भने चाहिँ विश्व घटनाक्रमहरू हेर्दा विभिन्न देशहरूबीच द्वन्द्व र अन्तर्देशमै पनि यो आन्दोलन, अन्य विभिन्न किसिमका यो कन्फ्लिक्टहरू, डिजास्टर्सहरूको कारणले गर्दा चाहिँ यो वर्ष मात्रै 2025 मा मात्रै यो इमर्जेन्सी सिचुएसनले, क्याटास्ट्रोफ्सहरूले चाहिँ प्रभाव पर्ने व्यक्तिहरू नम्बर चाहिँ 5 लाख जस्तो मान्छेहरू रहेका छन्, 500,000 people across the globe. र यो आँकडा एकदमै ठुलो आँकडा हो। यसले हाम्रो मेन्टल हेल्थ ग्यापलाई अझ बढाउन र भोलिका दिनमा मेन्टल हेल्थसँग एक्सेस हुनको लागि र मेन्टल हेल्थलाई इजी एक्सेस बनाउन अझै च्यालेन्जहरू थप्न सक्छ, थपेको छ। नेपालको सिनारियो सिचुएसन हेर्दा पनि अस्ति जेनजी आन्दोलन, त्यसपछि नेपालको मात्रै होइन जेनजी रेभोल्युसन चाहिँ यता श्रीलङ्कामा भयो, बङ्गलादेशमा भयो होइन, र अन्य देशहरूको जस्तो गाजा, सिरिया अनि यो रसिया र युक्रेनको वार। सो यो सबै घटनाक्रम हेर्दा चाहिँ यसले के कुरा चाहिँ देखायो त भनेपछि यो इमर्जेन्सी सिचुएसन्स अथवा यो क्याटास्ट्रोफ्सले, डिजास्टर्सहरूले मान्छेलाई धेरै ठुलो प्रभाव पर्दो रहेछ। Not only in physical health, मर्ने मान्छे त मरेर गइसक्नुभयो, तर जीवित मान्छेलाई चाहिँ फिजिकल वुन्ड मात्रै होइन, जुन इन्भिजिबल हुन्छ, that we call mental health, त्यो कुराहरू इमोसनल च्यालेन्जेसहरू पर्न सक्छ, पर्दो रहेछ। किन भन्दा एस्टिमेटेड डेटा छ 500K, that's not a small number है। र यसलाई अझ छोटकरीमा हेर्नु पर्दा चाहिँ यो डिजास्टर्सहरूले मात्रै पनि 1 in 5, 5जना मान्छेमा एकजनालाई चाहिँ डिजास्टर्सहरूले मेन्टल हेल्थ कन्डिसन्सहरू निम्त्याउन सक्छ। त्यसै गरी अन्य यो जस्तो इमर्जेन्सी सिचुएसन्सहरू, कन्फ्लिक्टहरू होइन, यी विभिन्न किसिमका घटनाक्रमले चाहिँ 3जनामा एकजनालाई यस्तो प्रभाव पर्न सक्छ भने 20जनामा एकजनामा चाहिँ एकजनालाई एकदम सिभियर र लङ टर्म इम्प्याक्टहरू देखिन सक्छ भन्ने कुरा चाहिँ रिसर्चहरूले देखाएको छ, जुन WHO को यो एस्टिमेटेड जुन डेटाहरू र रिसर्च छ त्यहाँ गएर तपाईँहरूले पढ्न सक्नुहुन्छ यो कुराहरूलाई। अब नेपालको कन्डिसन गर्दा यो हुन्छ या हुँदैन भनेर हेर्दा चाहिँ हामीले भर्खर हो अस्ति सेप्टेम्बर 8 र 9 मा यो घटनाक्रम देख्न पाएको अथवा भएको। हामीले हामी कति डिस्टर्ब भयौँ होला, हामी घर बस्दा बस्दै पनि कति डिस्टर्बेन्सेसहरू भयो तपाईँहरूले कल्पना गर्न सक्नुहुन्छ। आन्दोलनरत र आन्दोलनमा सहभागी अन्य व्यक्तिहरू त कतिले ज्यान गुमाउनु भयो, घाइते हुनुहुन्छ कति मान्छे होइन, तर हामी बाहिरबाट देख्ने मान्छेलाई नि कति प्रभाव पर्यो त। यसले प्रभाव चाहिँ सिङ्गो कम्युनिटीलाई पार्ने गर्छ। अर्को रिसेन्टली हेर्दा हामीले डिजास्टर्सहरू अब नेपालको कन्डिसनमा चाहिँ बाढी पहिरो यो चाहिँ हरेक वर्ष आइरहेको छ, सके वर्षमा 2-3 चोटि नै हुन्छ, आउने गर्छन्। यो इलाममा भर्खरै गएको पहिरो, त्यस्तै यो हाम्रो मुगलिन नारायणघाट सडक खण्डमा त सधैँ गइरहेको हुन्छ त्यो पहिरो।
अरू पनि विभिन्न ठाउँमा चाहिँ जाने पहिरोहरू, त्यसले पार्ने प्रभाव, त्यो इमिडिएटली लगेको व्यक्तिहरूको जीवन जुन गयो त्यो त गइहाल्यो, बाँकी पछि अरू व्यक्तिहरूलाई नै यसले ठुलो इम्प्याक्ट पर्छ। कसरी पर्छ त भन्दा जुन हामीले अस्तिको उदाहरणबाट हेरौँ, मान्छेले सोसल मिडियाहरूमा न्युजहरू, पत्र पत्रिकाहरू, टिकटक होइन, इन्स्टाग्राम अनि फेसबुक लगायतका विभिन्न उसमा चाहिँ हामीले भिडियोहरू हेऱ्यौँ। त्यो भिडियो हेर्दा हामीलाई त्यसले एक खालको इमोसन क्रिएट गर्यो। हेर्दा कस्तो फिल गर्यौँ, तपाईँहरूले कस्तो फिल गर्नुभएको थियो? यसले जेन्युनली साँच्चीकै भन्नुपर्दा जे कुरा हामीले हेर्छौँ, हामी यो मेन्टल हेल्थ इम्प्याक्ट अथवा यो अफेक्ट हुनको लागि तपाईँ आफैले भोग्नै पर्छ भन्ने छैन कि, देखेर पनि यस्तो कुराहरू हुनसक्छ। र त्यो घटनाक्रमले त्यस्ता किसिमका भिडियो अथवा कन्टेन्टहरूले चाहिँ हामीलाई इमिडिएटली मात्रै होइन, लङ टर्म इफेक्ट पनि पर्न सक्छ। सर्ट टर्ममा त हामीलाई केही समय इरिटेबिलिटी भयो होला, एकदम श्वास प्रश्वासमा कठिनाइ भयो होला, छटपटी भयो, दिगदारी लाग्यो, सुत्नमा कठिनाइ भयो होला। तर यदि यो कुरा चाहिँ दीर्घकालीन रूपमा रह्यो, कालान्तरसम्म रह्यो, केही समय अझै पनि तपाईँहरूलाई यस्तो कुराहरू देखिँदैछ अथवा भइरहेछ, टाइम टाइममा फ्ल्यासब्याकहरू आइरहेछ, झझल्को आइरहेछ ती घटनाक्रमको भने यो चाहिँ तपाईँलाई लङ टर्म इफेक्ट पर्यो भनेर बुझ्न सकिन्छ। र यसलाई इमिडिएटली तपाईँले कुनै न कुनै मेन्टल हेल्थ प्रोफेसनलसँग चाहिँ रिच आउट गर्नुपर्ने हुन्छ। र यदि त्यो अनट्रिटेड रह्यो भने एन्जाइटी डिसअर्डर अथवा स्ट्रेसहरू, पोस्ट ट्रमेटिक स्ट्रेसहरू, PTSD भन्छौँ जसलाई हामीले, वा डिप्रेसनहरू पनि हुन सक्ने सम्भावना छ। हेर्दा सानो देखिए तापनि अहिले पछि यसले ठुलो रूप लिन सक्छ। किन भन्दा एउटा प्रत्यक्ष रूपमा संलग्न, अर्को प्रत्यक्ष रूपमा देख्ने र अर्को चाहिँ अप्रत्यक्ष रूपमा सुन्ने अथवा देख्ने, यो सबै तहको व्यक्तिहरूलाई प्रभाव पार्छ। तर प्रभाव कुन लेभलमा पार्छ भन्ने कुरा चाहिँ उस व्यक्तिको संलग्नताले बुझाउँछ। जस्तो एउटा घरमा समस्या छ भने त्यो घरका सम्पूर्ण मान्छेहरूलाई प्रभाव पार्छ। सुन्नुभयो होला, देख्नुभयो होला, तपाईँहरूले पनि बुझ्नुभएको छ। हो त्यस्तै राष्ट्रलाई समस्या पर्दा त्यो राष्ट्रमा रहेका जनतालाई पनि समस्या अटोमेटिकली परिहाल्छ। सो हामी त्यहाँबाट भाग्न सक्दैनौँ। तर के त्यति बेला के गर्ने त त्यसो भए? यो जुन इन्भिजिबल वुन्ड छ, मनमा लाग्ने चोट, मनमा लाग्ने पीर, मार्का, यो कसले बुझिदिन्छ, कसले सुनिदिन्छ? सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ सपोर्ट दिन सकिन्छ, जसलाई हामीले अर्को भाषामा साइकोलोजिकल फर्स्ट एड पनि भन्न सक्छौँ। एउटा त्यो, र अर्को चाहिँ ती व्यक्तिहरूलाई कनेक्ट गराउन सक्छौँ, रिइन्टिग्रेट गराउन सक्छौँ, त्यही कम्युनिटीमा कुराकानी गर्न सक्छौँ, कन्भर्सेसनको लागि ओपन अप गराउन सक्छौँ। स्कुल जाने विद्यार्थी भाइ बहिनीहरू छन् भने स्कुल जान उहाँहरूलाई फेरि प्रोत्साहन गराउन सक्छौँ, होइन? विभिन्न कुराहरू भए। र यसले इमिडिएट हेल्प गर्यो भने चाहिँ यदि त्यो बेलामा चाहिँ जुन व्यक्तिलाई प्रभाव परेको छ, त्यो प्रभाव परेका व्यक्तिहरूलाई यो टाइममा हामीले लङ टर्म इस्युज हुनबाट चाहिँ हामी जोगाउन सक्छौँ। लङ टर्म इस्युजमा धेरै ठुल्ठुला घटनाक्रम हुन सक्छन्। तपाईँ हामीले सुन्न पनि सक्छौँ अथवा बुझ्नुभयो होला, मेरो सम्पूर्ण सर्वस्व गइसक्यो, अब म बाँचेर के गर्नु भनेर मान्छे इमिडिएटली त्यो आफू पनि आफ्नो ज्यानलाई चाहिँ रिस्क अथवा चाहिँ हार्म गर्न गएको व्यक्तिहरू देखेका छौँ। ती व्यक्तिहरूलाई हामीले रोक्न सक्छौँ, कुरा गर्न सक्छौँ उहाँहरूसँग, उहाँहरूलाई सपोर्ट चाहिएको हुनसक्छ, कनेक्ट गराउन सक्छौँ आफन्त अथवा इष्टमित्र त्यो कम्युनिटीसँग। यस्ता कुराहरू धेरै नै हुन्छन्। र अर्को हामीले एकदमै बुझ्नुपर्ने कुरा चाहिँ बियोन्ड यो survival, mental health and psychosocial support is एकदमै यो चाहिँ अपरिहार्य किन छ भने यसले रेजिलियन्सी पावर बढाउँछ, यसले प्रोटेक्सन दिन्छ र हाम्रो कम्युनिटीलाई रिबिल्ड गर्नमा र ट्रस्ट गेन गर्नमा चाहिँ मद्दत पुर्याउँछ। समस्याहरूसँग कसरी जुझ्ने कोपिङ मेकानिजमहरू सिकाउन सकिन्छ। ती व्यक्तिहरूसँग कम्युनिकेसन गरेर होपका कुराहरू, पोजिटिभ र रियलिस्टिक एउटा होप क्रिएट गराउन सकिन्छ। उहाँहरूको त्यो सक्रियता बढाउन सकिन्छ, अप्टिमिजम बढाउन सकिन्छ। अनि यसरी चाहिँ एकअर्कासँग कनेक्ट भइयो गराउन सकियो भने it can rebuild our community. किनभने अझै पनि हामी कलेक्टिभ सोसाइटीमा छौँ र हामीले व्यक्तिहरूलाई एकअर्कालाई सपोर्ट गर्न जानेका छौँ र गरिरहेका छौँ। विगतका उदाहरणहरूमा पनि भूकम्पको बेलामा मान्छेले कति तदारुकता देखाए एकअर्काको सपोर्ट गर्नको लागि, त्यसपछि लगत्तै यो कोभिड-19को त्यो पेन्डेमिकको बेलामा चाहिँ कस्तो सपोर्ट देखाए होइन। अनि अहिले चाहिँ त्यस्तै गरी अहिले पनि विभिन्न त्यस्ता व्यक्तिहरूले सपोर्ट गरिरहेछ। र अर्को कुरा चाहिँ पिएफए दिन, मेन्टल हेल्थ सपोर्ट दिन यो इमर्जेन्सी सिचुएसनमा, यस्तो क्राइसिसको बेलामा वा यस्तो डिजास्टरको बेलामा भेटरान एउटा मेन्टल हेल्थ प्रोफेसनल चाहिँदैन। त्यो बेलामा जस्ट तपाईँ हामी सामान्य एकजना व्यक्तिले पनि यो कुराहरू, यस्तो सपोर्टहरू दिन सक्छ। यो चाहिँ एउटा व्यक्तिले व्यक्तिलाई बुझ्न सक्ने, व्यक्तिले व्यक्तिलाई नन जजमेन्टली र अलिक जेन्टली सुन्न सक्ने कुराहरू हुन्छन्। सामान्य तालिमले पनि, एक दिन दुई दिनको तालिमले पनि यस्ता कुराहरू गर्न सक्छ। क्याटास्ट्रफ्सहरू जुन यो बाढी पहिरो अथवा यो भनौँ न नेचुरल के अरे डिजास्टर्सहरू, आपतकालीन यो समयमा चाहिँ मेन्टल हेल्थ सपोर्ट पायो भने व्यक्तिमा हुन्छ चाहिँ के त भन्दा यस्तो हुँदा चाहिँ ती व्यक्तिहरू जेन्टली इङ्गेज हुन्छन् मान्छेसँग कम्युनिकेसन गर्नको लागि। त्यसले ती व्यक्तिहरूलाई आफ्नो कुराहरू खोल्न सक्छन्। यसले उहाँहरूलाई चाहिँ सेफ्टीहरू, सेक्युरिटीहरू, कम्फर्ट, कामहरू इन्स्योर गराउन सक्छ। Yes, you are not alone, we all are facing this. एउटा सामान्य कन्भर्सेसनले पनि स्टेबलाइज गराउन सक्छ। अर्को कुरो चाहिँ जुन अनसर्टेन्टी भएको हुनसक्छ, ए यो टाइममा चाहिँ उहाँहरूको कुरा सुन्दा बुझ्दा मनलाई स्थिर पार्न सकिन्छ, पर्छ अथवा पर्ने गर्छ। उहाँहरूको इन्फर्मेसन ग्यादर गर्न सकिन्छ। त्यो कुराले के हुन्छ, उहाँहरूलाई चाहिएको के हुनसक्छ, जो व्यक्ति प्रत्यक्ष प्रभावित छन् उहाँहरूको आवश्यकता के हुनसक्छ, अथवा कम अलिअलि प्रभावित छन् उहाँहरूको आवश्यकता के हुन्छ, छिमेकीको आवश्यकता के हुनसक्छ, त्यो हामी निड आइडेन्टिफिकेसन गर्न सकिन्छ इमिडिएटली। र त्यस्तै प्र्याक्टिकल एउटा चाहिँ नि सपोर्टहरू दिन सक्छौँ त्यो पार्टमा, इमिडिएट सपोर्टहरू, जस्तो कसैलाई कोही कहीँ भनौँ न यो डिजास्टर, यो जुन के अरे बाढी पहिरोको बेलामा चाहिँ चाहिने आवश्यक पर्ने, कसैको घर छैन भने एउटा ब्ल्याङ्केट हुनसक्छ, कसैलाई न्यानो ठाउँ हुनसक्छ, कसैलाई भोक लागेको भए त्यो व्यक्तिलाई खाना हुनसक्छ, कसैलाई सेक्युरिटी चाहिएको भए पुलिस स्टेसनमा लाउन सकिन्छ, कसैलाई नजिकको मान्छे आफ्नो आफन्तसँग कुरो गर्नुपर्ने भए त्यहाँसम्म पुर्याउन सकिन्छ, कसैलाई कहीँ अड्किराख्नु भएको होला उहाँहरूलाई त्यहाँबाट सहयोग गर्न सकिन्छ, लगायतका धेरै कुराहरू चाहिँ गर्न सकिन्छ। र यसले अर्को कुरा के गर्छ भने यसले चाहिँ नि सोसल सपोर्टसँग कनेक्ट गर्नमा मद्दत पुर्याइदिन्छ। र यति कुरा हुँदा चाहिँ ती व्यक्तिहरूले त्यो कम्युनिटीमा ती मान्छेहरू जो प्रभावित छन् ती मान्छेहरूलाई बेग्लै होप आउने गर्छ, बेग्लै एउटा चाहिँ नि आशा जागेर आउँछ। र त्यो जुन भर्खरै भएको दुर्घटनाले अथवा ती घटनाक्रमले चाहिँ लागेको घाउहरूलाई पनि मलमपट्टि यसले पुर्याउने गर्छ। त्यही भएर यसलाई चाहिँ साइकोलोजिकल फर्स्ट एड पनि भन्ने गरिन्छ यस्तो टाइममा दिइने सपोर्टहरूलाई। र यदि त्यो बेलामा चाहिँ आवश्यक परेको छ एडभान्स सपोर्ट ती व्यक्तिहरूलाई, तपाईँ हामीले चाहिँ भनौँ इमिडिएट सपोर्ट गर्दा नपुग्नेछ भने रेफरल गरेर लिङ्केज गराउन सक्छ, कसलाई कस्तो सपोर्ट चाहिएको छ त्यहीँ राख्ने होइन, त्यो सपोर्ट सिस्टममा चाहिँ कनेक्ट गराइदिन सकिन्छ, यो पार्ट हुन्छ। तर ह्युमेनिटेरियन जुन सपोर्ट छ यो इमर्जेन्सी सिचुएसनमा, यो इमिडिएट पार्टमा चाहिँ जो मेन्टल हेल्थ प्रोफेसनल होइनन्, जसले यो विषयको विज्ञता अथवा दक्षता छैन यो विषयमा, जो मान्छे जस्ट सपोर्ट मात्रै गर्न गइरहेछन् भने ती व्यक्तिहरूले एउटा कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ कि म यसको सबै समस्या समाधान गरिदिन्छु, म त समस्या सुनिरहेको छु, अझ के रहेछ कस्तो रहेछ भनेर यो पाटो चाहिँ नि गर्नु हुँदैन। This is not the good way. यो चाहिँ यसले झन् ठुलो दुर्घटना पनि निम्त्याउन सक्छ है। So I have 5 suggestions for Nepalese government. One is यसलाई हामीले कम्युनिटीमा चाहिँ अवेरनेस बढाउन सक्छौँ, साइको एडुकेट गर्न सक्छौँ, यस्तो अवस्थामा यो कुराहरू चाहिन्छ भनेर। दोस्रो, यसलाई हामीले प्राइमेरी जुन हेल्थ केयर सिस्टम छ त्यहाँ हामीले इन्टिग्रेट गराउन सक्छौँ ती व्यक्तिहरूलाई ट्रेन गरेर। अर्को, जस्तो टिचर्सहरू छन् कम्युनिटीमा, महिला स्वयंसेविकाहरू र अन्य भोलिन्टियर्सहरूलाई हामीले ट्रेन गराउन सक्छौँ र परिचालन गराउन सक्छौँ लोकल नेटवर्क्सहरू युज गरेर। फोर्थ भनेको मोबाइल, यो के भन्छ, मोबाइल वा अनलाइन काउन्सिलिङ्सहरू अथवा भनौँ क्याम्पहरू त्यहाँनिर चाहिँ राख्न सकिन्छ। र लास्ट भनेको चाहिँ रेफरल, यो म्यापिङ र कोअर्डिनेसन चाहिँ एकदम दह्रो बनाउन सक्छौँ हामीले यो बेला। जस्तो त्यो ठाउँमा पुलिसको चौकी कहाँ छ, स्कुल कहाँ छ, अरू लोकल हस्पिटल्सहरू, एनजिओ आइएनजिओजहरू जसले काम गरिराख्नु भएको छ ती कहाँ कहाँ छन् र त्यहाँ कस्ता व्यक्तिहरू छन्, उहाँहरू ती व्यक्तिहरूसँग ट्रेन छन् कि छैनन् र यो लिङ्केज चाहिँ त्यहाँ म्यापिङ गरेर कति काम गराउन सकिन्छ, के के गर्न सकिन्छ, प्री म्यापिङ गरेर त्यसलाई एस्टिमेट गरेर नपुगेको खण्डमा भोलिन्टियर्सहरूलाई चाहिँ हरेक गाउँमा हरेक ठाउँमा चाहिँ पहिले ट्रेन गरेर, किनभने भूकम्प कति बेला जान्छ, बाढी कति बेला आउँछ, पहिरो कति बेला जान्छ, यस्ता किसिमका घटनाक्रमहरू अरू आगो पनि लाग्न सक्छ, हाम्रो त डढेलो लाग्छ कहिलेकाहीँ, यी यस्ता घटनाक्रमहरू कति बेला हुन्छ थाहा हुँदैन। एकदम एक दिने, दुई दिने, 5 दिने सामान्य तालिम दिन सकिने कुराहरू यो भेरी सिम्पल सर्ट वेमा होइन, धेरै टाइम पनि लाग्दैन र सजिलै सकिन्छ पनि सरकारले चाहे भने। यसरी तयार पारियो र विद्यमान अवस्थामा रहेकै कर्मचारी अथवा भनौँ पुलिस प्रशासन वा भनौँ शिक्षक वा जुन महिला स्वयंसेविकाको कुरा गरियो उहाँहरू र अन्य एनजिओ र आइएनजिओमा कार्यरत कर्मचारीहरूसँग चाहिँ समन्वय गरेर यो कुराहरू सर्ट एन्ड सिम्पल वेमा पनि हामीले दिन सक्छौँ। र यस्तो भयो भने इमिडिएट सपोर्ट पाइयो र यसले चाहिँ भोलि यसै त नेपालमा मेन्टल हेल्थ वर्कर्स कम छन्, झन् यस्ता यस्ता किसिमका दुर्घटना घटनाक्रम यी विभिन्न कुराहरू चाहिँ दिन हरेक वर्ष भइराख्दा मेन्टल हेल्थको जुन लोड छ यो बढ्दै जान्छ र पाउनुपर्ने सेवा सुविधा त्यो कम हुँदै जान्छ। अनि त्यो फेरि त्यो खाडल अझ यति धेरै मेन्टल हेल्थ ग्याप छ भने अझ यो बढ्दै बढ्दै जान्छ र अझ नेपाललाई धेरै च्यालेन्जेस अथवा चुनौतीहरू आउन सक्छ। त्यस कारणले गर्दा यी कुराहरूमा नेपाल सरकार छिटै केही न केही कदम चालोस् र सजग होस् भन्ने मेरो सुझाव छ। Thank you. यसै गरी वर्ल्ड मेन्टल हेल्थ डे वर्षमा एक दिन मनाएर होइन, हरेक दिन मनाउनुपर्छ, किनभने no health without mental health. If you are mentally fit and fine, you can do anything. त्यस कारणले गर्दा यो कुराहरूलाई रिमाइन्ड गर्दै हरेक दिन तपाईँ रिमाइन्ड गर्नु र आफ्नो मेन्टल हेल्थको ख्याल सकभर आफै राख्ने, आफूले राख्न नसकेको खण्डमा आफ्नो साथीभाइ, इष्टमित्र, आफन्त, घर परिवारलाई सपोर्टको लागि भन्ने, नजिकको मान्छेलाई। त्यति गर्दा चाहिँ भएन भने हेल्प सिक गर्नको लागि चाहिँ हिचकिचाहट गर्नु हुँदैन। इमिडिएटली रिच आउट अस, हामी छौँ तपाईँको कुरा सुन्नको लागि पिआइसिएस नेपाल 3 कुनेमा। र जुन माइन्डसेट छ मेरो कुराहरूलाई सुनाउँदा अरूले के भन्लान् कसो भन्लान् भन्ने, तपाईँको माइन्डसेट निश्चय पनि चेन्ज हुनेवाला छ। पत्याउनुहुन्न, एकपल्ट पिआइसिएस नेपाल भिजिट गरेर हेर्नुहोस्। र यसो भन्दै आजको यो संवाद म यहीँ समाप्त पार्छु र हामीलाई तपाईँको साथ, सहयोग र सपोर्टको आवश्यकता छ, सँगसँगै हामी पनि तपाईँको लागि छौँ भन्दै यो हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला र तपाईँलाई कस्तो लाग्छ हाम्रो कुराकानी प्लिज कमेन्ट्स गर्नुहोला। तपाईँका सुझाव सल्लाहहरूलाई हामीले आत्मसात गर्नेछौँ र आउँदा दिनहरूमा त्यसै गरी परिमार्जित भएर आउनेछौँ। Thank you.